मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, यो जनताको सर्वोच्च जनप्रतिनिधि सभालाई हामीले मर्यादित र व्यवस्थित बनाएर आखिरमा फेरि हामीले वाद विवाद संवाद हुँदै सहकार्य समन्वयतिर जानै पर्छ। त्यसकारण म तपाईहरुलाई फेरि पनि हार्दिकतापूर्वक अनुरोध गर्दछु कि बैठक सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाइदिनका लागि सहयोग गर्दछु। वाद विवाद र अब संवादतिर जानका लागि हामी सबैले पहल गर्नुपर्छ। सत्ता पक्ष, प्रतिपक्ष, त्यसैगरी सम्पूर्ण सांसदहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु कि हामीले वातावरण सहज बनाउनेतिर भूमिका खेलौँ। सबैको भूमिकाले, सबैको समझदारीपूर्ण वातावरण बनाउने चाहिँ पहल कदमीले हामी यसलाई व्यवस्थित बनाउन सक्छौँ। हामी आफ्ना विचारहरू, दृष्टिकोणहरू, धारणाहरू राख्न सक्छौँ।
त्यसकारण म बैठकलाई सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाउन हुन सबै सांसदहरूलाई अनुरोध गर्छु। विशेषतः विपक्षी दलका सांसदहरूलाई म अब संवादतर्फ अग्रसर हुनका लागि अनुरोध गर्दछु। हामी सबैले त्यसतर्फ गम्भीर ढङ्गले मनन गरेर वातावरण बनाउन सहयोग गर्नुहोस्। म हार्दिक अपिल गर्छु, आह्वान गर्छु, अनुरोध गर्छु र सम्पूर्ण सांसदहरू, सत्तापक्ष, विपक्ष र संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू, नेताहरूलाई यो जनताको सर्वोच्च जनप्रतिनिधि संस्थालाई मर्यादित गरिमामय बनाउनका लागि हामी संवादतिर अग्रसर हौँ। सबैलाई म यो आग्रह गर्छु। मान्य सदस्यहरूले बैठकमा नियमित अवरोध गर्दा अन्य संसद सदस्यको अधिकार सङ्कुचित हुन जानेतर्फ समेत ध्यान आकर्षण गराउँछु। देशका विभिन्न समस्याहरू एवं जनजीविकाका पक्षहरूमा बोल्न चाहनुहुने सभाका सदस्यहरूले समेत आफ्ना भनाइ राख्न अवरोध पुर्याइरहेको अवस्था छ। यी समस्याहरूमा यहाँको ध्यान आकर्षण गराउँदै बैठक सञ्चालनका लागि आआफ्नो स्थानमा आसन ग्रहण गरी सहयोगको लागि अनुरोध गर्दछु।
नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि सङ्घीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः एकपल्ट स्मरण गराउन चाहन्छु।
संवैधानिक सर्वोच्चता कायम गर। संवैधानिक सर्वोच्चता कायम गर। पक्षपूर्ण व्यवहार बन्द गर। पक्षपातपूर्ण व्यवहार बन्द गर। पक्षपातपूर्ण व्यवहार बन्द गर। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। संसदीय मर्यादा कायम गर। संसदीय मर्यादा कायम गर। गैर सांसदलाई प्रवेश निषेध गर। गैर सांसदलाई प्रवेश निषेध गर। संवैधानिक सर्वोच्चता कायम गर। संवैधानिक सर्वोच्चता कायम गर। पक्षपातपूर्ण व्यवहार बन्द गर। पक्षपातपूर्ण व्यवहार बन्द गर। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। संसदीय मर्यादा कायम गर। संसदीय मर्यादा कायम गर। गैर संसदलाई प्रवेश निषेध गर। गैर संसदलाई प्रवेश निषेध गर।
मान्य सदस्यहरू, मैले संवैधानिक सर्वोच्चता कायम गर्नका लागि नै तपाईहरुलाई अनुरोध गरेको छु। तपाईहरुले भनेको कुरासित म सहमत छु। संवैधानिक सर्वोच्चता कायम गर्नका लागि विचारमा अनि त्यसपछि दृष्टिकोणमा जनताका समस्याहरूलाई प्रतिध्वनित गर्नुपर्छ। त्यही मर्यादा कायम गर्न मैले तपाईहरुलाई बार बार अनुरोध गरिरहेको छु।
गैर सांसदलाई प्रवेश निषेध गर। गैर सांसदलाई प्रवेश निषेध गर। संवैधानिक सर्वोच्चता कायम गर। संवैधानिक सर्वोच्चता कायम गर। पक्षपातपूर्ण व्यवहार बन्द गर। पक्षपातपूर्ण व्यवहार बन्द गर। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। संसदीय मर्यादा कायम गर। पदीय मर्यादा कायम गर। पदीय मर्यादा कायम गर। गैर सांसदलाई प्रवेश निषेध गर। गैर सांसदलाई प्रवेश निषेध गर। यथास्थितिमा संसद चल्न सक्दैन। यथास्थितिमा संसद चल्न सक्दैन। संवैधानिक सर्वोच्चता कायम गर। संवैधानिक सर्वोच्चता कायम गर। पक्षपातपूर्ण व्यवहार बन्द गर। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग, घ का प्रावधानहरू हामी सबैले पालन गर्नुपर्ने प्रावधानहरू हुन्। उल्लेखित प्रावधानहरू पालनाका लागि पुनः अनुरोध गर्दछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूले बैठकमा नियमित रूपमा अवरोध गर्दा अन्य सांसद सदस्यको अधिकार सङ्कुचित हुन जानेतर्फ समेत ध्यान आकर्षण गराउन चाहन्छु। देशका विभिन्न समस्याहरू एवं जनजीविकाका पक्षहरूमा बोल्न चाहनुहुने सभाका सदस्यहरूले समेत आफ्ना भनाइ राख्न अवरोध पुगिरहेको अवस्था छ। यी समस्याहरूमा यहाँहरूको ध्यान आकर्षण गराउँदै बैठक सञ्चालनका लागि आफ्नो स्थानमा आसन ग्रहण गरी सहयोगको लागि अनुरोध गर्दछु।
भनेपछि यो त सदन विवाद हो, मात्रै गर्नुपर्ने हो। योभन्दा कानुनको कुरा
मान्य सदस्यहरू, विश्वव्यापी रूपमा एउटा मान्यता स्थापित छ। त्यो मान्यता के हो भनेदेखि आफ्नो अधिकारको कुरा गर्दा अरूको अधिकारलाई पनि हामीले सम्मान गर्नुपर्छ। त्यसकारण म के भन्छु भनेदेखि अरू सांसदहरूको, अरू जनप्रतिनिधिहरूको आफ्ना भनाइहरू, आफ्ना क्षेत्रका समस्याहरू, त्यसै गरी चाहिँ जनताका जल्दा बल्दा समस्याहरू, बाढी पहिरो लगायतका समस्याहरू बोल्नका लागि तपाईहरूले वातावरण बनाइदिनुहोस्। फेरि पनि म दोहोऱ्याउँछु, यो विश्वव्यापी रूपमा सबैले मानेको कुरा के हो भने आफ्नो अधिकारको कुरा गर्दा अरूको अधिकारको सम्मान गर्नु सबभन्दा सबभन्दा उच्चतम मूल्य मान्यतामा आधारित कुरा हो। त्यसकारण म तपाईहरूलाई यो बैठक सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाउनका लागि आग्रह गर्छु। सत्ता पक्ष, विपक्ष र यो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरू, सबै सांसदहरू, सबैलाई वातावरण बनाउन म हार्दिक अनुरोध गर्छु। विशेषतः अहिले विपक्षी दलका मान्य सदस्यहरूलाई यो वातावरण बनाउनका लागि म हार्दिक आग्रह गर्छु। म तपाईहरूलाई के विश्वास दिलाउन चाहन्छु भने मैले नेपालको संविधान, ऐन, कानुन, नियम अनुसार बैठक सञ्चालन गर्दै आएको छु। अब पनि त्यसमा मेरो तर्फबाट कुनै कमी हुने छैन। म त्यसमा पहल कदमी लिनेछु। तर म त्यत्तिकै के आग्रह गर्न चाहन्छु भने सबैले यसमा गम्भीरतापूर्वक मनन गरेर सहयोग गर्नुहोस्।
व्यवहार बन्द गर, पक्षपातपूर्ण व्यवहार बन्द गर। पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद। संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर।
मान्य सदस्यहरू, संसदीय मर्यादाका लागि नै मैले पटक पटक तपाईँहरूलाई अनुरोध गरिरहेको छु। संसदीय मर्यादा कायम राख्ने कुरामा यदि संसदीय मर्यादा कायम राख्ने कुरामा हाम्रो समझदारी हुन्छ भने कुरा मिल्यो। अब हामी बैठकलाई सहज ढङ्गले सञ्चालन गरौँ। मैले जे जति तपाईँहरूलाई अनुरोध गरिरहेको छु संसदीय मर्यादा कायम राख्नलाई नै हो, मेरो कुनै उद्देश्य छैन। नेपालको संविधान प्रतिनिधि सभाको नियमावली 2075लाई लागू गर्नेदेखि बाहेक मेरो कुनै उद्देश्य छैन। संसदीय मर्यादा कायम राख्नका लागि, मूल्य मान्यता कायम गर्नका लागि नै मैले पटक पटक बार बार तपाईँहरूसित अनुरोध गरिरहेको छु। मान्य सदस्यहरू, सबै मिलेर संसदीय मान्यता कायम गरौँ र वाद विवाद हामीले गऱ्यौँ, अब संवादतिर अगाडि बढौँ। मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।